नमस्कार, जय शम्भो, राधे राधे। सदा जय फेरि पनि यहाँहरूको समक्षमा म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ श्राद्धको परिचय र श्राद्ध गर्नाले चाहिँ कस्तो फल पाइन्छ र श्राद्ध चाहिँ कसरी गरिन्छ, के दिएर कस्तो अवस्थामा श्राद्ध गरिन्छ भन्ने विभिन्न मतका सहित हजुरहरू सामुमा उपस्थित भइसकेको श्राद्धको परिचय सहित। ढिलो नगरी सुरु गरौँ त श्राद्धको परिचय सहित। श्राद्धको परिचयमा चाहिँ विभिन्न ऋषिहरूले अर्थात् विभिन्न पुराणहरूमा विभिन्न मतको चाहिँ उल्था गरेको अर्थात् व्याख्या गरेको पाइन्छ। विशेष गरेर श्राद्धको चाहिँ श्राद्ध भन्नाले चाहिँ आफ्ना पितृको उद्देश्यले चाहिँ श्रद्धापूर्वक गरिने कामलाई श्राद्ध भनेर भनेका छन् भने पराशरको अनुसार चाहिँ श्रद्धा भनेको देश, काल र पात्र हविष्यादि विधिहरूद्वारा जुन कर्म जौ, तिल र कुश मन्त्रसहित श्रद्धापूर्वक गरिन्छ त्यसलाई नै श्राद्ध भनिन्छ भनेर पनि भनिएको छ। देश भन्नाले चाहिँ जुन देशमा जो चिज छैन त्यहाँ त्यो चिज वस्तु दिनु। यसै गरेर गङ्गा, गोदावरी, यमुना आदि नदीहरू चाहिँ कुरुक्षेत्र, प्रयाग, काशी आदि पवित्र देश प्राप्त हुँदा चाहिँ दान दिनु भन्ने देशको आशय रहेको छ। यसै गरेर काल भन्नाले चाहिँ जुन देशमा चाहिँ जो चिज छैन, काल भन्नाले चाहिँ जुन समयमा चाहिँ जुन चिज छ त्यसको जुन चिज छैन त्यसको आवश्यकता त्यति बेला त्यो चिज दिनुहुन्छ। जस्तै औँसी, पूर्णिमा, व्यतिपात, अक्षय तृतीया, सङ्क्रान्ति आदि पवित्र काल प्राप्त हुँदा दान दिनु भनेको चाहिँ कालको आशय रहेको छ। अर्थात् काल भनेको समयको आशय रहेको छ। कुन समयमा कुन वस्तु दान गर्दाखेरि उचित हुन्छ भन्ने चाहिँ कालले निर्धारण गरेको हुन्छ। यसै गरेर अब जानौँ पात्र। पात्र भनेको चाहिँ जोसँग जुन चिज छैन र त्यसको आवश्यकता छ त्यस अभावग्रस्तलाई नभएकालाई अर्थात् नभएकालाई त्यो चिज दिनु। जस्तै वेदपाठी ब्राह्मण, यसै गरी सद्गुणी सदाचारी भिक्षुक आदि सत्पात्र मात्र दान दिनु भनेको चाहिँ पात्रको आशय रहेको छ। अर्थात् पात्र भनेको सत्पात्र पनि हो। यसै गरेर मरीचिका अनुसार चाहिँ मृत पितृहरूको निमित्त आफ्नो प्रिय भोजन श्रद्धायुक्त भएर दिइन्छ भने त्यसलाई नै श्राद्ध भनिएको छ। यसै गरेर ब्रह्मपुराणमा चाहिँ ब्रह्मपुराण चाहिँ पितृहरूलाई उद्देश्य गरेर श्रद्धा र विधिपूर्वक सत्पात्रलाई जे दिइन्छ त्यो नै श्राद्ध हो भनिएको छ। देशे काले च पात्रे च श्रद्धया विधिना चयेत् प्रीति नुदिश्य विप्रेभ्यो दत्तम श्राद्ध मुदाहुतम भनेर भनिएको छ। यसै गरेर श्राद्ध गरेर के लाभ हुन्छ त अब यो कुरामा पनि जानौँ। मनुष्य मात्रालाई शास्त्रमा देव ऋषि, यसै गरेर ऋषि ऋण, यसै गरेर पितृ ऋण। मनुष्य मात्रालाई चाहिँ श्राद्ध गरेर चाहिँ के लाभ हुन्छ त अब जानौँ। मनुष्य मात्रलाई चाहिँ शास्त्रहरूमा देव ऋण, पितृ ऋण र यसै गरी ऋषि ऋण यी तीन प्रकारका ऋणहरू बताइएका छन्। यिनैमा चाहिँ श्रद्धाद्वारा पितृतर्पण पनि पितृ ऋण तरिन्छ। यसै गरेर विष्णु पुराणमा भनेको छ कि श्राद्धबाट चाहिँ तृप्त भएर पितृगण समस्त कामनाको पूजा पनि गरिन्छ। श्राद्ध एवं बुध कुर्यात् पितृं पिता मातामहं तथा श्रद्धा राप्यविता बदधुष सर्वकामान पितामह। यसको अतिरिक्त श्राद्ध पुरुषसँग चाहिँ विश्व देवगत पितृगण मातामह तथा कुटुम्बजनसहित सबै सन्तुष्ट रहन्छन् भनेर भनिएको छ। यसै गरेर श्राद्धका दिन गर्नु नहुने कार्य चाहिँ के रहेको छ त? श्राद्धको दिन चाहिँ श्राद्धकर्ताले दाँत माझ्नु, यसै गरेर पान खानु, तेल लगाएर स्नान गर्नु, भोजन नगर्नु, यसै गरेर रक्ति क्रीडा, यसै गरी औषधि सेवन र अरूको अन्न खानु, यी सात कुरालाई चाहिँ वर्जित गरेको छ। यदि हजुरले चाहिँ यी सात कुराहरू गर्नुभयो भने चाहिँ हजुरको उक्त श्राद्धको श्रद्धा चाहिँ विफल हुने, अर्थात् हजुरहरूको पितृहरू चाहिँ रुष्ट हुने, अर्थात् हजुरले चाहेको फल चाहिँ प्राप्त नगर्ने पनि हुन्छन्। यसै गरेर श्राद्ध भोक्ताले चाहिँ श्राद्धको दिनमा पुनः भोजन, यात्रा, भारी बोक्नु, अध्ययन, मैथुन गर्नु, दान गर्नु, दान लिनु, यसै गरेर हवन, यी 8 कुराहरू पनि वर्जित गरिएको छ। यदि हजुरले चाहिँ यी कुराहरू श्राद्धमा गर्नुभयो भने चाहिँ हजुरहरूको पितृहरू रुष्ट भएर चाहिँ हजुरहरूलाई उचित फल प्रदान नगर्ने हुनाले चाहिँ हजुरहरूले विशेष ध्यान दिएर श्रद्धा भक्तिका साथ हजुरले श्राद्ध गर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद। आज श्राद्धको विषयमा सम्पूर्ण जानकारी पाइसक्नु भएको छ। अब नयाँ विषयवस्तुका साथ नयाँ एपिसोडमा हजुरहरूको साथ मिल्ने नै छु। आजलाई जय शम्भो, राधे राधे।